फेदाप गाउँपालिका, वडा नम्बर १ होइन त?
फेदाप होइन, यता तपाईहरुको आङबुङ त
सिमले १ हो, होइन? सिमले नै। सिमले १ निवासी भीमकुमारी निङ्लेकुज्यू विगत लामो समयदेखि किडनीको, मृगौला रोगको पीडित हुनुहुन्थ्यो। उहाँको लामो समय उपचार भइराख्दा विभिन्न आर्थिक समस्याहरू आएपछि सायदै, होइन, युके समाजले त्यो खबर पाएपछि चाहिँ तेह्रथुममा बसोबास गरिराख्नु भएको जति पनि वैदेशिक रोजगारीको सिलसिलामा र बेलायत आर्मी भर्ती भएर जानुहुने एकदम सहयोगी दाता महानुभावहरू, यहाँका दाजुभाइहरू र तेह्रथुमबाट गएर बसोबास गर्ने सम्पूर्ण टिमहरूले चाहिँ युके समाज एउटा नाम गठन गरेको छ विगत ७ वर्ष अगाडि, होइन? ६-७ वर्ष पहिले। त्यो समाजको अगुवाईमा चाहिँ पीडित, मृगौला पीडित, किडनी पीडित हाम्रो दिदी, बहिनी होला, मेरो त झन्डै ३२ वर्ष मात्रै बहिनी भीमकुमारी निङ्लेकुलाई सहयोगार्थ युके समाजको तर्फबाट र नेपालमा रहनुहुने नेपालको प्रतिनिधि मोहन हुक्पाचोग्बॉंगको मातहतमा यो क्रियाताक्मी चोङलोङको भवनभित्र आइपुगेर यो सहयोग हस्तान्तरण भएको म जानकारी गराउँदै युके समाजको प्रतिनिधि मोहन हुक्पाचोग्बॉंगलाई हस्तान्तरण गरिदिनु हुन र हाम्रो बिरामीको श्रीमान र बिरामीले लिइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गरेँ।